बुवाले आफैले इँटा सिटा पारेर आफैले बनाउनु भएको, बुवाले बनाउनु भएको घर यो। म सानो बालक थिएँ, इँटा एकवटा यस्तै इँटा चाहिँ म दिन सक्थेँ होला। अनि घर बनाउँदाखेरि जम्मा 11 रुपियाँ कि 12 रुपियाँ लागेको छ यहाँ यो गारा लाउने मिस्त्रीले लगायो।
जम्मा 11 रुपियाँ 12 रुपियाँमै घर बन्यो।
जम्मै त्यति हो। बुवाले त्यही भन्नुभएको छ, मेरो बुवाले।
11 सालमा 11 रुपियाँमा बनिसक्यो।
हजुर, 11 रुपियाँ मैले ज्याला दिएको 11 रुपियाँ भनेर बुवाले भन्नुहुन्थ्यो।
कसरी बन्यो होला 11 रुपियाँमा त्यतिखेर?
भगवान् जाने। अब बुवा मिस्त्री काम गर्ने, काठको कामको पैसा दिनु परेन। यो बुटा सुटा हाने जम्मै बुवाले हो यो झलझलहरूमा। अनि सबै कर्मी काम गर्ने। अनि गारा लाउने मान्छेलाई पैसा दिँदाखेरि 11 रुपियाँ लग्यो। बुवाकै मामाहरू हो गारा लाउने, पारी माझ गाउँको लाउरे माइला भन्ने।
अनि के के प्रयोग भएको छ यो घरमा तपाईँले थाहा पाउनु भएको छ? 5 सालको
म त अब यो काठपात चाहिँ बुवाले नै काट्नुभयो। गाउँमा त्यति बेला पैसा पर्दैन थियो काठ बोक्नुलाई। अनि वनबाट काठ लिएर आउने, यहाँ आउने, खाजासाजा खाने जाने, त्यस्तो गर्थ्यो। अब अहिले त पैसा नभए काम छैन। अब यही मतलब यो रातको घर बनाउँदा कति पैसा लाग्यो।
के के प्रयोग भएको छ यो घरमा चाहिँ? यो अब जस्तो काठ,
काठ यो रैगरको ढुङ्गा, डुम्री चौरको ढुङ्गा बुवाले आफैले वहाँबाट झिकाएर अनि बुवाले आफैले लाउनु भयो यो ढुङ्गा, छाउन ढुङ्गा।
यो छाउनी ढुङ्गा,
गाह्रो त इँटाको भइहाल्यो, नपकाएको काँचो इँटा
इट्टा चाहिँ कहाँबाट ल्याउनु भयो त?
ऊ आफैले बनाउनु भयो यहाँ तल। त्यहाँ चौर थियो एउटा बिस्कुटी कन्टर, अनि यसरी बोक्ने, यता एउटा कन्टर पछाडि एउटा कन्टरमा पानी बोकेर माटो मुछेर बनाउनु भएको घर यो। दिनभरि बनाउने, अब सुकेको इँटा रातभरि बोक्ने, भोलिपल्ट गाह्रो पनि लाउने, बाले मिस्त्री काम गर्ने।
ए इट्टा नि आफै बनाउनुहुन्थ्यो है?
आफैले बनाउनु भयो बाले।
11 सालमा गाउँमै
हजुर, गाउँमै बनाएको
सबैले त्यसरी बनाउनुहुन्थ्यो कि हजुरको बुवाले मात्रै?
सबै छ नि। तल भँडारी गाउँतिर जम्मै त्यस्तै इँटाकै गाह्रो छ, जम्मै काँचो इँटा हो। हाम्रो यो जम्मै काँचो इँटा, यो त त्यो त दुई तल जम्मै पुरिसकेको छ यहाँ। त्यसो भुइँचलोले पनि डगाएको छैन कि यो। तलतिर ऊ भयो, खामा भइगयो, माथितिर पुरिएको छ धेरै बाटो हुँदाखेरि।
कसरी बनाउने त नि काँचो इट्टा भन्नाले?
काँचो इँटा एउटा सानो फ्रेम बनाउँथ्यो, अनि त्यसरी फ्रेममा सट्ट पानी लाउने, अनि फ्रेम ठ्याक्क राख्ने र माथिल्लो माटो राख्ने, मुछेको माटो राख्ने, अनि त्यहाँबाट एकछिनपछि त्यसलाई फुत्त निकाल्ने।
त्यो मुछेको माटो राख्ने,
अब त्यो सुक्यो, अब अर्को ठाउँ सारेर फेरि अर्को बनायो।
अनि त्यो सुक्दाखेरि फुट्दैन?
खै त फुटेको छैन, यहीँ बनायो इँटा यो, यहीँ तल र
सबैले त्यसरी बनाउनुहुन्थ्यो।
सबले त्यसरी ऊ तलतिर जान्छ। पुरानो घरमा इँटै इँटा छ, पकाएको इँटा छैन। अब पहिला म यो आँपचौर भन्ने ठाउँबाट काठ ल्याउने, काठ उता काट्यो, अहिले पनि यहीँ तल छ, उ त्यो पारी छ काठ। अब अहिले म बोक्न चाहिँ मैले यही एउटा खामा यहाँबाट हट्टाएर ल्याएँ, बोकेर ल्याएँ, गोठ तपाईँले देख्नु भएको थियो। त्यहाँबाट फेरि बोकेर लिएर आएँ, यहाँ ढिकी ठाउँ चाहिँ यहाँबाट यहाँसम्म, अनि त्यो आफै त्यसै बोकेर लिएर गएँ। ल्याउने बेला परपरा चाहिँ सकिने र गेडेर लिएर आएर मैले यहाँ हालेँ। घर त बना, बन्ने त चाहियो, घरमा त बनाएर के भने छोरा बुहारी नाति नातिनी जम्मै बाहिर, यस्तो पऱ्यो। अब के गर्ने, यस्तै व्यवहार यस्तै छ। घर त यो जमानाको पुरानो घर भयो, यो हो माथिल्लो घर भयो खरदारको।
अनि जस्तो 11 सालमा 11 रुपियाँमा बनेको घर होइन, 72 सालको भूकम्प आउँदाखेरि छ नि,
हजुर, खै खै त्यो केही भएको छैन, अलिअलि चाहिँ चर्किया छ।
त्यस्तो केही भएन, समस्या भएन?
अब त्यहाँभित्र गएर हेर्दा जम्मै सधैँ छ।
कहाँ हुनुहुन्थ्यो तपाईँ 72 सालको भूकम्पमा चाहिँ?
म यहीँ थिएँ नि, घरै थिएँ। बुवा आमा ऊ यतापट्टि छाप्रो हालेर बसेको, बुवाले यहाँ सुत्नुभयो, यहाँ बाहिर खाटा। मैले भने बुवा अब हिँड्न सकिँदैन, त्यहाँ सुत्नु हुँदैन, यहाँ सुत्ने भनेर मैले छाप्रो लामो टहरो बनाएर जम्मै हामी त्यहाँ सुत्थ्यौँ। त्यहाँबाट पछि
भनेको 72 सालको त्यो भूकम्पमा पनि हल्लिने मात्रै भयो, त्यस्तो केही भत्किन?
हल्लिने मात्रै, खै त केही झरेन। उतापट्टि काका घर चाहिँ लड्यो, काकाको ढुङ्गाको थियो, हाम्रो इँटाको भयो। इँटा गाह्रो हुने घर धेरै भत्किएकै छैन,
काँचै इँटा भयो नि बलियो हुने रहेछ है।
बलियो हुने चाहिँ ऊ भण्डारी गाउँतिर जम्मै यही इँटाकै छ, लडाएन घर। त्यो राधेहरूको घर त्यहीँ छ, उसको चाहिँ यसपालि लड्यो।
अघि जोड्दै हुनुहुन्थ्यो नि, त्यहाँबाट फेरि हामी यतापट्टि सर्यौँ अनि त्यसपछि भन्दै हुनुहुन्थ्यो नि।
हजुर, अब त्यो घर छोडियो, अब भत्किन्छ भन्ने डर भयो के भयो, ल भएन भनेर राजको घर बनाइयो यता। राजघर बनाएपछि फेरि अब खाना बनाउने ठाउँ त चाहियो, यही कटार बनाइयो। फेरि अब सुत्न बस्न यता नि भयो, खाना पनि भयो, सुत्न नि भयो, उतापट्टि सुत्ने ठाउँ भयो। अब छैन भने छोराहरू, छोरा नाति नातिना जम्मै छ घरमा। अहिले म एक्लै परेँ। अब बुढी एउटा चाहिँ बितिहाल्यो। यही तर्कनाले गर्दा गर्दा पानी ल्याएर यहाँ राखेँ, यहाँबाट जोतेर गएर उ त्यो रुखमा समाएँ, यसो गरेर थुक्रो कामी वा आज म ठुलो काली बाँचेँ भने त्यहाँबाट हुँदा हुँदा अनि अस्ति त्यहाँभित्र लडेर अपाङ्ग जस्तो भएर म काठमाडौँ गएर वीर अस्पतालमा गएर औषधि गरेर आएको, हप्ता पनि भएको छैन।
अनि अब अहिले त यो घरमा बस्नुहुन्न है?
अहिले त्यो घरमा राखन धरन त्यहीँ छ, मकै भए मकै धेरै बनाउनु सके त्यहीँ लगाएर राख्ने हो।
जे होस् बस्नलाई जोखिम छ कि छैन?
खै अहिले त बहिनीहरूले भन्छ यो घरमा हाम्रो बस्ने हुन्छ, अब किन डराएको, किन यता र उति गर्ने भने चाहिँ अब सबैले घर अर्कै बनाएर बस्यो भने त पुरानो घरमा किन बस्ने त? हामीले सर त भनेको थियौँ त्यो सर भन्दा भन्दै तिमीहरू सर होइन मऱ्यो भन्ने हुन्छ भनेर म अनि यही छापना सुन्न थालेँ।
भनेको गाउँमा अथवा इन्जिनियर जनप्रतिनिधिहरूले चाहिँ यसमा बस्नु हुँदैन भनेका छन्।
हुँदैन भन्यो।
ए
इन्जिनियर आएर त मलाई यो घर नभत्का भनेर गएकै हो,
किन नभत्काउनु भन्नुभयो?
भगवान् जाने। होइन मैले त भत्काउने भने भत्काएर यो अलपत्र किन पार्ने, काठ पात सरिहाल्छ, यसमा काठ धेरै छ, अनि त्यो काठले अर्को घर बनाउनु त पुग्छ।
यो ठाउँमा सबैभन्दा पुरानो घर चाहिँ यही हो कि हो?
सबैभन्दा पुरानो घर यही हो। अनि त्यो माथिल्लो खरदारको घर
त्यही भएर पनि जोगाइराखौँ भन्ने सोच्नु भएको छ गाउँमा।
जोगाइराखौँ, पुरानो पुरानो त्यो माथिल्लोको मान्छे जनकपुरमा छ, भरत वर्माको छोरो अस्ति आएर यहीँ आइकन यो घर नभत्काउने है भनेर उसले भनेरै गयो, नभत्काउने। नातिहरूलाई डरलाई अब जब मरिमासियो नि, अब हजुरबाको क्रिया नातिले गर्नुपर्छ भनेर उसले ठाउँै छोडेर गयो चितवन। चितवनमा अहिले जग्गा जमिन गरेर ट्र्याक्टर किनेर उहीँ रोजगार गरेर बसिरहेको
होइन, मान्छेले हेर्दाखेरि पनि एउटा इतिहास जस्तै बन्यो नि त, 11 सालमा 11 रुपियाँमा बनेको घर होइन?
छ। त्यही त कसले पत्याउला यो भन्ने र पत्याउने मान्छे ऊ यहाँ माथि छ दर्लाई माइला भन्ने, उसलाई पर्ख त जम्मै थाहा छ। मेरो हजुरआमालाई अनुहार ल्याएको जन्तगा सबै भन्ने यहाँ माथि एउटा दर्लाई माइला भन्ने ट्यामबहादुर दर्लामी।
त्यतिखेरको 11 रुपियाँ अहिले तुलना गर्ने भने कति जति होला?
हजुर अहिले त धेरै छ नि। अब ऊ बेला मैले खोपी खेलेर 80 रुपियाँ हार्दाखेरि बाले गाली गर्नुभयो, छालाको छैन पैसा थियो, निकाल्दै खोपी खेल्थेँ, निकाल्दै खेल्थेँ, 80 रुपियाँ हारेँ
11 रुपियाँमा घरै बन्यो, 80 रुपियाँ हार्नु भन्यो भने त
मैले, 80 रुपियाँ हारेँ। अनि मलाई बाले गाली गर्नुभयो, कोसित खेलेँ भने तल सानबाबुसित खेलेँ। अनि खै त त्यो पैसा भने उसैले ल ल लगे भए भनेर 80 रुपियाँ दाम उसलाई दिएर त्यो खुचुरो पैसा ल्याएर बाले राख्नुभयो।
अब 11 रुपियाँमा घर बन्थ्यो, 80 रुपियाँ हारेपछि त लगभग 7वटा घर हारियो खोपी खेलेर होइन?
हारेँ हो, म त्यस्तो पनि गरेँ। अब अहिले आनन्द हिँड्न नसक्ने कति यहाँ पुग्यो।
1 रुपियाँमा के के आउँथ्यो त्यतिखेर? जस्तो एउटा भैँसी किन्न पऱ्यो भने त्यतिखेर कति रुपियाँ पर्थ्यो?
भैँसी किन्न बाले 14 रुपियाँ भने कि कतिमा ल्याएको भैँसी, यस्तो भैँसी किन ल्याएको भनेपछि 2 साँझ लाएर दोहोरे खाएको यही ठाउँमा हो। खाल्टेबाट भैँसी ल्याएर मेरो जेठी बुढीले एक साँझ भैँसी ल्याएर 2 साँझ गरेर खै घिउमाथि कति बेच्यौँ भन्ने, उयो ऊ 3 सालको, म 5 सालको, भने उरेउन्ठेला बुद्धि भयो। उति बेला यता र उता हिँड्ने।
भनेपछि त्यतिखेरको 10 रुपियाँ अहिलेको 1 लाख रुपियाँभन्दा बढी हुने भयो।
1 लाख रुपियाँ बढी हुने भयो। फेरि अहिलेको जस्तो हो र ऊ बेलाको चाँदीको
चाँदीको पैसा हुन्थ्यो है
पैसा हुन्थ्यो। अब अहिले त्यो चाँदीको कहाँ पाउने? चाँदी त ऊ सिक्री बनाएर लाउने, यहाँ त्यहाँ मात्रै गयो। यहीँ गुप्तेश्वरमा पैसा खोज्नु जाँदाखेरि 2 पैसा पाइन्थ्यो खुकुरी भए तामाको। 3 खेप त मैले यही गुप्तेश्वरमा पानी बोकेँ ऊ बेला। अब अहिले त हिँड्नै नसक्ने, उहाँ दर्शन गर्न जानै नसक्ने पक्षमा पुगेँ म। एउटाले बिहान 3टा पर पकाउँथेँ म खनेर,
तिनवटा परमा।
3टा। बिहान 6 बजे गएर 8 बजे एउटा परमा, त्यहाँबाट गयो 12 बजे गयो, 1 बजे 12 बजे गयो कि एकछिन थकै माऱ्यो, त्यहाँबाट फेरि गयो दिउँसो एउटा भयो। गर्दा म 3टा परमा पकाएर हिँड्ने मान्छे मै हो। 3टा परमा पकाएर ल्याएको टिभी त्यही सानो हो भित्र, अहिले ल्याएर ल्याएँ मैले त्यो। उसले ल यति ला लैजा भन्यो, मैले त्यो 4-5वटा खेताला पनि भएको थिएन, लैजा भयो म अर्का पछि नै खान्न भन्यो। लौ भनेर मलाई रहर लाग्यो, ल्याएर राखेँ टिभी अहिलेसम्म।
कति सालको कुरो हो यो?
यो साल त भयो, यो टिभी ल्याए पनि भयो होला 30-40 वर्ष पनि बढी भयो। त्यो बुढियाले त कतिवटा श्राद्ध गरिसक्यो। अब
त्यतिखेर तपाईँ बच्चा हुँदाखेरि क्या सानो हुँदाखेरि
हजुर
काम गर्न जाँदाखेरि चाहिँ कति पैसा दिन्थ्यो?
पैसा त हामी त पैसा धेरै दिँदैन थियो त्यति बेला त, 2 रुपियाँ 3 रुपियाँ कसैले पचाउँछ। एक महिना मह खाएको मैले एकै दिन, घिउसित चाटेर तेलसित चाटेर।
सानोको त्यो बालापनमा चाहिँ गरेका यस्ता कुराहरू के के याद छ तपाईँलाई?
हजुर हजुर। काँक्रो चोर्ने खाने यस्तै थियो नि, अरू त के गर्ने अरू।
साथीभाइसँग मिल्ने होइन,
साथीभाइसित मिल्ने, सुन्तला खाने, भैँसी करायो भने भैँसीलाई घाँस लिने, उता सुन्तला टिप्ने, अरूको यहाँ लालबहादुर साईहरूको घरमा गएर यहाँ
अरूको घरमा गएर ए गाई भैँसी कराउँछ भनेर घाँस हालिदिनु पहिला,
गौतमको घरतिर उहीँ गएर कराइहाल्छ, घाँस हालिदियो अनि सुन्तला टिप्न थाल्यो।
त्यसो भएपछि कराएन।
त्यसो भए ऊ घाँस खानु पाइहाल्यो, हामीले सुन्तला पाइहाल्यौँ, किन टिप्यो लिएर आयो, बुहारी ल्यायो खायो, त्यस्तो गरेर हिँड्यो। अब अर्थ बदमास चाहिँ गरिएन फेरि चोरी चकारी भनेर त्यस्तो हो। काठमाडौँ डल्लुबाट हिँडेर आउने मै हो, डल्लुबाट हिँडेर घाम छँदै म घर आइपुगेँ।
5-10 सालको कुरा।
हजुर।
त्यतिखेरको विकास कस्तो थियो?
त्यति बेर यो गाउँमा पानी नै आउँदैन थियो, बुवाले कुलो खनेर पानी लिएर आउनु भएर अनि यो गाउँ साउँ यस्तो सबै कुरो छर्न थाल्नुभयो। अनि अहिले त धान पनि रोप्यो, बेसीमा गएर धान ल्याउनु भन्दा त यहीँ धान फलायो।
अब शिक्षा स्वास्थ्यका कुरा,
एकदम राम्रो हुँदै आयो, किनभने अब हरियाली भयो, जहाँ पानी जहाँ वन हुँ त हुने रहेछ नि पानी, वनबाट पानी नभई नहुने रहेछ।
अनि स्कुलहरू स्वास्थ्य चौकीहरू
स्कुल त हामीले देउसरी खेलेर बनाएको स्कुल यो। अब यहाँ बनाइयो, घरचिङ्गा बनायो, छायाटार बनायो, आमडाँडा बनायो। अब उनीहरू मान्छे सान्छे चाहिँ छैन, स्कुल मात्रै टाढो भएर के गर्ने।
कति सालतिर बनाउनु भयो त्यो स्कुल चाहिँ?
यो स्कुल बाटो खनेको 16 सालको हो, यो आधुघाटको बाटो खने काठमाडौँ पोखरा 16 सालको सर्भेस थियो। हाम्रो स्कुल त्योभन्दा अघि नै बनाएको थियो, देउसरी खेलेर बनायो स्कुल।
ए
त्यो स्कुल बनाउने मान्छे को? बलराम काजी, बलराम खड्का भन्थ्यो, अहिले ऊ वीरगन्ज छ उसको छोरा नाति। स्वास्थ्य चौकी पछि बने।
कति सालतिर बन्यो होला?
यो स्वास्थ्य चौकी त यो कपिलको पाला बनाएको।
अनि त्यो पहिला स्वास्थ्य संस्थाहरू नहुँदाखेरि बिरामी भयो भने के गर्ने?
बिरामी भएर यहाँबाट म कहाँको हो भन्नलाई भने सुनखानीको सेडाई मास्टर यहाँ पढाउँथ्यो, भक्तबहादुर खरदारको ज्वाइँ, उहाँको घर उहाँ सुनखानी हो। फत्तेबहादुर भनाइ यहाँ बिरामी भयो। अनि अब मसित हिँड्न सक्ने मान्छे को छ भनेर मास्टरले भन्नुभयो। मैले भने ल तपाईँ अगाडि हिँड्नुहोस्, म पछि पछि आउँछु भनेर जाँदाखेरि यहाँबाट 15 मिनटमा पुग्ने मै हो, सुनौला बजारमा मुलाबारीबाट सुनौला बजार पुगेको, भोजगर खदारको ज्वाइँ।
भनेको धादिङबेसी जानु पर्थ्यो, ए सुनौलो बजार जानु पर्थ्यो।
सुनौला बजार,
त्यतिखेर जिल्लाको सदरमुकाम त सुनौलो बजार थियो।
सुनौला बजार। अनि उहाँ गएर एउटा गोर्चा भन्ने है को थियो औषधि मूलक गर्ने, उसले लिएर आइयो, उसले पनि लिएर आइयो, उसले के के गर्यो यताउता गर्यो, बुढो पनि मरिगयो। 15 मिनट यहाँबाट उहाँ पुग्यो, अहिले त 15 दिन नपुग्ने भयो।
अब उमेर होइन सबै कुरा।
उमेर खुट्टाले काम दिएन, अर्थ त म जे पनि गर्न सक्छु, खुट्टाले काम दिएन।
ल हामीले यो घरको कुरालाई जोडिरहेको थियौँ, धेरै कुराकानी गऱ्यौँ। अब यो घर चाहिँ आफै नभत्काउन्जेलसम्म राख्नुहुन्छ?
अब म बाँचुन्जेल यो घर यति हुन्छ।
छोरा बुहारीहरूले के गर्छ, नाता नातिले के गर्छ थाहा छैन, बाँचुन्जेलसम्म चाहिँ यो घर नभत्काइ राख्नुहुन्छ,
अब उनीहरूले भत्कायो भत्काउँछ, बाँचुन्जेल बसिरहन्छ होइन। उनीहरूलाई पनि त हुन्छ नि, ठुलो छोरालाई भित्र आए घरमा बुहारी, माइलो छोरोको अब सिन्धुपाल्चोकबाट बिहे गरेर यहीँ भित्री आइयो। अब एउटा पाँचखालबाट बिहे गरेर लियो यही घरमा भित्री आइयो। अब अरू त घर त बनाएको छैन, एउटा रात दिएको थियो र घर बनाइयो त्यो। भनेदेखि यो त पहिला जमानाको पुरानो घर पनि छ, भत्किए पनि छैन, पानी चुहिँदैन।
राखिराख्नुहुन्छ।
अब म बाँचुन्जेल यो घर त्यत्तिकै नै भइरहन्छ। उनीहरू मेरो सकेपछि उनीहरूले के गर्नुपर्छ कसो गर्नुपर्छ हेरी घरे घर घरे नभए होइन, जिम्मे जग्गा नभए होइन, बाको सम्पत्ति बाले जोड्नु भए मैले दिएको चलाइन, यिनीहरूलाई मैले ऋण लगाइदिएको छैन, केही छैन। आफ्नो कमाइ गरेका छन्, खाछन्, बसेका छन्, बालबच्चाले घेरेको छ। हामीलाई म बसुन्जेल मलाई राम्रो भइरहेछ। हेरी यिनीहरूले नहेर्ने भनेको छैन, हेरिरहेछ। खानाले मलाई दुःख छैन।
ल हुन्छ, लामो समय कुराकानी गऱ्यौँ बुवा, यहाँलाई धेरै धेरै धन्यवाद है त।
हजुर हस् हस्।